त्यो लाशको मासु बेचेको सन्दर्भमा सत्य तथ्य घटना के हो भनेर पशुपति विकास कोषले बोल्नुपर्छ। मैले यो दुई तीन चोटि अगाडि पनि भनिसकेँ।
होइन, कोषले आधिकारिक विज्ञप्ति अहिलेसम्म जारी गरेका छन्, केही बोलेको छैन, किन हो यो?
सबभन्दा दुखद कुरो नै के छ भने पशुपति विकास कोषले पशुपतिभित्र भइरहेका कुनै पनि गतिविधिको जवाफदेहिता लिँदैन, जिम्मेवारी लिँदैन, जवाफ दिन चाहँदैन, चुप्प लाएर बस्छ। सबभन्दा आपत्तिजनक कुरा नै यही हो। महादेवको ठाउँमा मैले भने नि, तपाईँले महादेव देव भयो शिवलाई कसरी चिन्नु पर्यो भने चराचर प्राणीहरूको देवता चाहिँ शिव हो भनेपछि शिवको वासस्थानमा, शिवको धार्मिक स्थलमा सबैलाई ठाउँ छ।
हो। ए।
त्यहाँ राक्षसलाई पनि ठाउँ छ, देवतालाई पनि ठाउँ छ, भूत प्रेत पिचासलाई पनि ठाउँ छ, मान्छेलाई पनि ठाउँ छ। त्यस्तो ठाउँमा तपाईँले चाहिँ यहाँ भूत प्रेत पिचास आउनु हुँदैन, भगाउँछु भनेर हुन्छ, मिल्छ कुरा? जसलाई महादेवले स्वयंले आफ्नो गणको रूपमा स्वागत गरेर ल त यहाँ बस भनेर भन्नुभएको छ, तपाईँ महादेवभन्दा ठुलो बन्ने, त्यसलाई भगाउँछु भन्ने मिल्दै मिल्दैन क्या।
ए।
त्यो कारण मैले भने एउटा त धार्मिक स्थलको हिसाबले मिलेन, अर्को देवताको जुन अवधारणा परिभाषा त्यो हिसाबले मिलेन, तेस्रो कुरा मन्त्रद्वारा यज्ञ गर्ने, मैले हाम्रा गुरुजीहरूलाई सोधेँ मन्त्रद्वारा यज्ञ गर्नेमा यो खुर्सानी हवनको त प्रसङ्ग कहीँ पनि छैन, कसैले गर्दै नगरेको कुरा।
हो।
तन्त्रमा कहीँनिर हुन सक्छ कि भन्दा तन्त्रमा पनि छ भने गोप्य रूपले गर्ने हो, सार्वजनिक रूपले गर्ने चाहिँ छैन भन्ने कुरा गर्नुभयो। भनिसकेपछि अब तन्त्रबाट पनि मिलेन, मन्त्रबाट पनि मिलेन, धार्मिक स्थल पनि मिलेन, देवता पनि मिलेन, कुनै चिजले पनि मिलेन भने त्यसलाई तपाईँले कसरी यो चाहिँ धर्मसङ्गत छ, ठिक छ भनेर भन्न मिल्यो त?
हो। मान्छे काली बाबालाई कारवाही गर्नु पर्यो अब।
को मासु निकालेर बेच्यो, 500 रुपियाँमा बेच्यो भनेर त्यत्रो चाहिँ सारा देशभरि खबर फैलेर अन्तर्राष्ट्रिय रूपले विश्वभरिका नेपालीहरूले थाहा पाइराख्दा पनि यो घटनाको खास कुरा के हो भनेर भन्न नसक्नु, त्यहाँ फुटेजै सार्वजनिक भएको छ, भिडियो नै खिचिएको छ, त्यो अनुहारहरूलाई चिनेर तिनीहरूलाई कारवाही गर्न नसक्नु, प्रहरी प्रशासनलाई चाहिँ यो विषयमा तपाईँहरूले कारवाही अगाडि बढाइदिनुहोस् भनेर भन्न नसक्नु, कमजोरी स्वीकार्न नसक्नु अथवा भ्रम हो भने यो भ्रम हो भनेर बोल्न नसक्नु, यो चाहिँ पशुपति विकास कोषले आफ्नो दायित्वबाट, जवाफदेहिताबाट पन्छिन खोजेको देखिन्छ।
हो। हो। हो।
तिमी किन पशुपतिमा आएको साउनको महिनामा किन नमाज पढेको, तिमी चाहिँ कुन मुसलमान हो, कस्तो मुसलमान हो, तिमीले यहाँ आएर नमाज पढ्नै पर्ने बाध्यता के भयो कि अन्त ठाउँ छैन र? ठाउँ छ नि, मस्जिद थुप्रो छ, ठाउँ छ होइन भनेर त्यो मान्छेसँग अहिलेसम्म विकास कोषले स्पष्टीकरण लिन सकेन, जबकि यो तेस्रो वर्ष मेरो जानकारीमा रहेसम्म पनि हो। यस्ता खालका क्रियाकलाप पशुपतिमा हुँदै जाने, पशुपति विकास कोष चाहिँ थाहा नै नपाए जस्तो गरेर आँखा पनि चिम्म गर्ने, कान पनि थुनेर बस्ने, अनि विवाद बढ्या बढे गर्ने, समाजमा तरङ्ग फैलेको फैले गर्ने, समाजमा अनेक प्रकारका भाष्य सिर्जना भक्को भइ गरिदिने। त्यो व्यक्तिले त्यहाँ नमाज पढेर हिन्दू धर्ममाथि आक्रमण गर्यो भनेर मैले चाहिँ बुझ्दिनँ, मेरो बुझाइ त्यतिसम्म गइसकेका छैन। तर मेरो बुझाइ के हो भने पशुपति विकास कोषले यो विषयमा सत्य तथ्य कुरा जनतामा नछर्दाखेरि, सत्य तथ्य कुरा जनतालाई अवगत नगराउँदाखेरि एउटा व्यक्तिको कारणले फरक फरक दृष्टिकोण निर्माण हुँदैछन्, फरक फरक भाष्य समाजमा जाँदैछ, त्यही अनुसार समाजको दिमाग भुटिँदैछ क्या, ब्रेन वास हुँदैछ, त्यसले भोलि परिणाम राम्रो ल्याउँदैन। त्यो कारण उसको घरबार हुँदैन, त्यो कारण उसले पैसा बोक्दैन, त्यो कारण उसले खानेकुरा सञ्चय गर्दैन, त्यही भएर उसले नरम नरम बिस्तारामा सुत्दैन, उसलाई घरको खाँचो पर्दैन, उसलाई मोबाइलको खाँचो पर्दैन, उसलाई श्रीमतीको गर्लफ्रेन्डको खाँचो पर्दैन, उसलाई चेला चपेटा शिष्यहरू पनि चाहिँदैनन्, ऊ एक्लै हिँड्ने हो, एक्लै बस्ने हो, होइन?
हो। हो।
किन भन्दा खान्छन्, त्यो कारण छ।
तर सबको मासु चाहिँ खान्छन् यिनीहरूले भन्ने कुरा विगतदेखि नै हो।
त यसरी तपाईँको चाहिँ नि सांसारिकताभन्दा म टाढा गइसकेँ, सांसारिकतासँग म विरक्तिसकेँ, सांसारिक रूपले मेरो अस्तित्व छैन, म सांसारिक मान्छेहरू बिचको होइन भन्ने भाव बोकेर ऊ बाँचिराखेको हुन्छ।
ए। हो।
खुर्सानी हवन गर्ने कार्य नै रोकिन्थ्यो कि कसैले अनुमति नै दिने थिएन कार्य गर्न। अब विकास कोषले पनि चुप लाएर बस्ने, वास्तै नगर्ने, उसलाई पैसा भयो पुग्दो रहेछ।
हो।
विकास कोषले पनि यो विषयमा त जानकारी राख्नुपर्ने हो। सरकारलाई वास्तै छैन, धर्मनिरपेक्षता जिन्दाबाद, धार्मिक क्षेत्रसँग सर्वस्वीकार्य निकाय नै छैन जसको हस्तक्षेप
अनि केपीहरूले त कुनै एक अन्तर्वार्ता हिन्दू त धर्मै होइन भन्दै हुनुभएको।
होइन, त्यस्तो छ। त्यही भएर भने अनि कुनै पनि तरिकाबाट, कुनै पनि कोणबाट सर्वसम्मत तरिकाले यो चिज चाहिँ गलत छ, यसलाई गर्न दिनु हुँदैन भन्ने हामी कहाँ त्यो निकाय नहुँदाखेरि, त्यो संयन्त्र नहुँदाखेरि यहाँ मन लाग्दैछ कि चामलिङहरूको सेन्टिमेन्ट बटुल्न खोज्या हो।
ए।
शिवलाई जसरी बुझिएको छ अनादि तत्त्व भनेर बुझेको छ। अनादि तत्त्व भनिसकेपछि पुर्खा मान्न सकियो, आराध्य देव मान्न सकियो, आदिदेव मान्न सकियो, थरमा लगेर जोडिदिन त भएन। तर मलाई लागेको कुरा यो चाहिँ पहिलो घटना चाहिँ होइन, यो चाहिँ आँखामा परेको घटना चाहिँ हो, बाहिरिएको घटना हो, तर पहिलो घटना चाहिँ होइन।
बाहिरिएको घटना
सम्भवतः अझ खोज तलास गर्यो भने त्यहाँभित्र के के भइरहेछ भन्ने कुरा अझ नयाँ नयाँ घटनाहरू सार्वजनिक हुन सक्छन्। एकदम गुप्त रहन्छन्।
संसार हुन्छ।
संसार जागेको बेला उनीहरू गुफाभित्र लुक्छन्, संसार सुतेको बेला उनीहरू गुफाबाट बाहिर निस्किन्छन्।
अब मरेको शवको मासु खानु पछाडि के?
मासु किन खान्छन्? मासु किन खान्छन् भन्दाखेरि सबभन्दा घृणित कार्य के हो त?
ए
मान्छेले मान्छेको मासु खानु। यो त तपाईँको कसैले कुनै उद्देश्यको लागि कसैलाई पैसा दिएर केही चोक्टा किनेर लगेर गएको छ, सिङ्गो लास लिएर गएको होइन।
हो, यो अस्तिको घटनासँग जोडिँदैन हैन?
यो घटनासँग मलाई जहाँसम्म लाग्छ, मेरो बुझाइ र मेरो अध्ययन अनुसार अघोरी साधनाको कुनै सम्बन्ध छैन। उनीहरू पैसा दिएर लास किन्ने होइन। मैले तपाईँलाई भने जलाउँदाखेरि बाँकी रहेको कुनै कुनै शरीर राम्रोसँग जल्दैन, त्यसो हुँदाखेरि के गर्छन् भने बाँकी रहेको शरीर नदीमा बगाइदिएर मान्छे घरतिर फर्किन्छन्, होइन?
हो हो हो
अन्त्येष्टि कर्म गरिसक्यौँ भनेर फर्किन्छ। त हामीले अन्त्येष्टि कर्म गरिसक्यौँ भनेर त्यो फालिएको चाहिँ नि शरीरलाई नदीमा फालिदिएर उनीहरू घर गइसकेपछि अब यहाँ त्यो अन्तिम भावनात्मक सम्बन्ध पनि चुनिएर गइसक्यो नि त, त्यो चिजलाई त्यसले सेवन गर्ने हो।
हो
कसैले क्यामेराले खिचिरहेको छ, होइन? पैसा दिनलाई गोजीबाट नोट निकालेको पनि देखिन्छ, केही चिज त्यहाँबाट केलाएर दिएको पनि देख्छ।
हो ए
मासु नै हो कि हड्डी हो कि अस्तु हो कि अथवा खरानी नै हो कि के हो त भन्ने कुरा खुल्दैन। अब आम हल्ला मासुको हल्ला छ, त्यही भएर बोल्दा पनि तपाईँ हाम्रो मुखमा त्यही निस्किरहेको छ, होइन?
हो हो
अनि त्यहाँनिर अब त्यो जो त्यो जलिरहेको शव हो उसको त त्यहाँनिर त मान्छे त हुन्छन् नि, नातागोता आफन्त छोरा बुहारी श्रीमती जो पनि हुन्छन्, होइन?
हो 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 हो
त त्यहाँबाट कसैले पनि तुरुन्तै अब्जेक्सन गरे पनि देखिँदैन। त्यो कारणले गर्दा सबभन्दा चाहिँ नि राम्रो यो यसको यो समस्याको समाधान भनेको विकास कोषले जवाफदेही हुनु पर्यो, विकास कोषले सत्य तथ्य बाहिर निकाल्न पर्यो।
ए अन्ततगत
बिगार गर्ने चिज हटाउनलाई खुर्सानी पोलेर भैँसीलाई सुँगाएपछि, गाईलाई सुँगाएपछि अनि त्यसपछि त्यसले दुध दिन्थ्यो।
ए ए
हेर्नुहोस्, निको यो प्र्याक्टिकलै हो।
अन्त निको हुन्छ भन्ने त्यो मान्यता थियो।
फेरि तपाईँ हामी जो पनि गाउँघरमा गाई भैँसी देखेका मान्छे छौँ, जसको घरमा गाई भैँसीले दुध दिएको थिएन भन्ने कुरा तपाईँ हामीलाई थाहा छ।
ए
यो आम प्र्याक्टिसको कुरा थियो।
यति बेला हामीसँग संवाद गर्नको लागि धार्मिक विचारक, अभियन्ता, विश्लेषक अभिषेक जोशी हुनुहुन्छ। जोशीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अहिले हालै पशुपतिनाथमा चाहिँ अब मरेको मानिसको मासु र हड्डी बिक्री गरियो, खरिद बिक्री गरियो भन्ने हिसाबले त्यही पनि 400-500 पैसाको समेत हिसाब किताबको विवरणहरू आइराखेको छ। कतिपयले यसलाई फेरि हिन्दू धर्मलाई बदनाम गर्न खेल भएको त होइन भनेर आशंकाले पनि हेरिरहेको अवस्था छ। यहाँले चाहिँ यो विषयलाई कसरी हेर्नुभयो?
पशुपति विकास कोष पशुपतिनाथको जिम्मेवारी लिएर बसेको संस्था हो।
हजुर।
आधिकारिक रूपले पशुपति विकास कोषले त्यहाँभित्रका हरेक गतिविधिमा निगरानी गरिराख्छ। त्यसो हुँदाखेरि त्यो लासको मासु बेचेको सन्दर्भमा सत्य तथ्य घटना के हो भनेर पशुपति विकास कोषले बोल्नुपर्छ। मैले यो दुई तीनचोटि अगाडि पनि भनिसकेँ।
होइन, कसले आधिकारिक विज्ञप्ति अहिलेसम्म जारी गरेका छन्, केही बोलेको छैन, किन हो यो?
सबभन्दा दुःखद कुरो नै के छ भने पशुपति विकास कोषले पशुपतिभित्र भइरहेका कुनै पनि गतिविधिको जवाफदेहिता लिँदैन, जिम्मेवारी लिँदैन, जवाफ दिन चाहँदैन, चुप्प लाएर बस्छ। सबभन्दा आपत्तिजनक कुरा नै यही हो। लास के अरे घाटमा जलाइराखेको लासको मासु निकालेर बेच्यो, 500 रुपियाँमा बेच्यो भनेर त्यत्रो चाहिँ सारा देशभरि खबर फैलेर अन्तर्राष्ट्रिय रूपले विश्वभरिका नेपालीहरूले थाहा पाइराख्दा पनि यो घटनाको खास कुरा के हो भनेर भन्न नसक्नु, त्यहाँ फुटेजै सार्वजनिक भएको छ, भिडियो नै खिचिएको छ, त्यो अनुहारहरूलाई चिनेर तिनीहरूलाई कारवाही गर्न नसक्नु, प्रहरी प्रशासनलाई चाहिँ यो विषयमा तपाईँहरूले कारवाही अगाडि बढाइदिनुहोस् भनेर भन्न नसक्नु, कमजोरी स्वीकार्न नसक्नु अथवा भ्रम हो भने यो भ्रम हो भनेर बोल्न नसक्नु, यो चाहिँ पशुपति विकास कोषले आफ्नो दायित्वबाट, जवाफदेहिताबाट पन्छिन खोजेको देखिन्छ।
हो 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 हो
जिम्मेवार हुनु पर्यो क्या, पशुपति विकास कोष जिम्मेवार हुनु पर्यो। विकास कोष भनिसकेपछि साँच्चीकै विकास गर्नु पर्यो, साँच्चीकै सुरक्षा गर्नु पर्यो, साँच्चीकै त्यहाँभित्र कुनै पनि गैर कानुनी क्रियाकलाप हुन दिनु भएन, कुनै पनि अनैतिक क्रियाकलाप हुन दिनु भएन, कुनै पनि आपराधिक क्रियाकलाप हुन दिनु भएन।
हो, भएको छ भने त्यसको आधिकारिक ध्यान बाहिर ल्याउनु पर्यो।
हो, सत्य तथ्य के हो भन्ने कुरा जनतालाई विवाद उठेको बेलामा सत्य तथ्य के हो भन्ने कुरा जनतालाई सुसूचित गर्ने दायित्व विकास कोषको हो। तर विकास कोषले आफ्नो यो कर्तव्य निर्वाह गरेको चाहिँ अहिलेसम्म देखिएको छैन।
हजुर, प्रहरीले चाहिँ अब जस्तो त्यो अब काभ्रेको रामसाई भन्ने व्यक्तिको अब होइन, उनी भन्नाले अब उनको शव जलाइँदै गर्दाखेरि अब गणेश ढकाल जो उहाँ जलाउँदै हुनुहुन्छ, उहाँले 25 वर्षदेखि त्यही काम गर्दै आउनुभएको भन्ने कुराहरू पनि छ। उहाँले चाहिँ अब विनायक मैनाले आफ्नो सहयोग मार्फत अब त्यो मासु दिएको भन्ने कुरा आएको छ। तर गणेश ढकाल जो पक्राउ पर्नु भएको छ, उहाँले चाहिँ प्रहरी सामु बयान दिँदा अभिषेकजी होइन यो कसलाई मासु दिएको भन्ने कुरा खुलाउनु भएको छैन, जतिसुकै केरकार गर्दा पनि उहाँले भन्नु भएको छैन, भन्न सक्नु भएको छैन, भन्न चाहनु भएको छैन भन्ने कुराहरू आइरहेको छ। यो भित्रको रहस्य के हुनसक्छ तपाईँले विचार गर्दाखेरि?
होइन, अब त्यो सम्भवतः पूर्व परिचित नहुन पनि सक्छ, अथवा यिनीहरूको बिचमा यो खालको कारोबार धेरै अगाडिदेखि चलिराखेको पनि हुनसक्छ।
ए
त त्यो कारणले गर्दा अब एउटा चाहिँ उनीहरूको अघोषित त्यो सम्झौता जस्तो पनि हुनसक्छ, भद्र समझदारी हुनसक्छ।
भद्र समझदारी भन्छ नि मान्छे।
किनभने हामीले सिनेमा हेर्दा सिनेमामा पनि हामीले गुन्डाको चाहिँ एउटा कार्यकर्तालाई समातेर पुलिसले केरकार गर्दा जति नै केरकार गरे पनि, जति नै उसलाई चाहिँ इन्ट्रोगेसन गरे पनि उसले चाहिँ मेरो चाहिँ मालिकी हो भनेर नाम बताइरह हुँदैन।
हो हो
त्यो सिनेमामा देखिन्छ नि त त्यस्तो खालको, सम्भवतः त्यही खालको केही छ कि।
हो, जतिसुकै सोधपुछ गर्दा पनि होइन, धरपकड गर्दा पनि, कुटपिट गर्दा पनि होइन, लछार पछार गर्दा पनि भन्दैनन् उनी।
हो, नाम बताउँदैन नि त, भन्दैनन् होइन।
हो हो,
त्यही प्रकारको कुनै यही अघोषित रूपले भद्र सहमति छ कि भन्ने कुरा हो। मुख खोल्यो भने त्यहाँभित्रबाट नयाँ कुनै तथ्य सार्वजनिक हुन सक्छ कि के थाहा,
अथवा हाई प्रोफाइलका मान्छेहरू पनि तानिने हो कि लहरो तान्दा पहरो बदलिन्छ भने जस्तै।
हुन सक्छ। मैले त्यही भएर भने के विकास कोषले विकास कोष जस्तो भइदियो भने, विकास कोष संवेदनशील भइदियो भने, विकास कोषले चारैतिर आफ्ना आँखा फिजाएर त्यहाँ चाहिँ कुनै पनि अनैतिक क्रियाकलाप हुन दिन्न, गैरकानुनी क्रियाकलाप हुन दिन्न, आपराधिक क्रियाकलाप हुन दिन्न भनेर चाहिँ सजग र सक्रिय भइदिने हो भने पशुपतिभित्र कुनै पनि गलत कार्य हुँदैन।
हो
किनभने धेरै ठुलो क्षेत्र होइन, निश्चित दायरामा फैलिएको छ।
हो
त निश्चित दायरामा फैलिएको पशुपति क्षेत्रलाई पनि सुरक्षित राख्न सक्दैन। त्यसमा त मुख्य जवाफदेही त विकास कोषकै हुन्छ। हेर्नुहोस्, विकास कोषका पदाधिकारीहरूले क्षमा माग्नु पर्यो यदि साँच्चीकै घटना घटेको छ भने। विकास कोषका मान्छेहरूले आफ्नो गल्ती महसुस गर्नु पर्यो, कबुल गर्नु पर्यो हामीबाट गल्ती भयो भने। जिम्मेवारी सम्हाल्न सक्दैनन्, छोडिदिन पर्यो, अर्को योग्य व्यक्तिले त्यहाँ गएर जिम्मेवारी लिन पर्यो। जिम्मेवारी पनि नछोड्ने, सुख सुविधा जति पाउने सुविधा हो सबै लिइराख्ने, अझ माथिबाट नपुगेर टेबल मुनिबाट कमाइ चल्छ भन्ने कुरा पनि सुन्नमा आइरहेको छ। अब यहाँ त सबै कुरा प्रमाणित त हुँदैनन्।
हो
त यस्ता खालका चाहिँ नि क्रियाकलापहरू भइराख्नु भनेको बडा दुःखद कुरा छ। हेर्नुहोस्, त्यही भएर मेरो प्रष्ट भनाइ के हो भने सक्नुहुन्छ जिम्मेवारी सम्हाल्नुहोस्, सक्नुहुन्न भने छोडिदिनुहोस्।
हजुर
किनभने पशुपतिनाथ भनेको संसारले मानेको ठाउँ हो, संसारले पुजेको ठाउँ हो। संसारका मान्छेमा चाहिँ पशुपतिनाथप्रति श्रद्धा छ। पशुपतिनाथ एकचोटि दर्शन गर्न पाए हुन्थ्यो भनेर संसारभरिका हिन्दूहरूको मनमा कतै न कतै त्यो कामना रहन्छ। उनीहरू पशुपतिनाथ आउने सहज वातावरण पायो भने खुसी भएर पक्कै पनि आउँछन्। तर पशुपतिनाथको जुन हालत अहिले तपाईँ हामी देख्छौँ भौतिक रूपले, सुरक्षाको दृष्टिकोणले, यस्ता क्रियाकलापले, सरसफाइको दृष्टिकोणले, व्यवस्थापनको दृष्टिकोणले कुनै पनि मानेमा पशुपतिनाथ चाहिँ संसारको सम्मानित प्रतिष्ठित एउटा ठुलो धार्मिक स्थल हो भनेर भन्न सक्ने अवस्था छैन।
हो। भनेपछि अहिले अब जस्तो पशुपति विकास क्षेत्र कोषको कुरा गर्नुभयो, अब लासको सद्गत गर्ने व्यक्ति पनि पशुपति क्षेत्र विकास कोषकै अब मातहतमा रहन्छ भन्ने हिसाबले पनि उनीहरू जिम्मेवार हुनुपर्छ भन्ने विषय हो, प्रश्न उठाउनुभयो तपाईँले।
होइन, त्यहाँभित्र लास पोल्ने, त्यहाँ चाहिँ त्यो लास जलाइसकेपछि बाँकी रहेको कोइलाहरू काठहरू बटुल्ने, होइन, त्यहाँ तपाईँको पसल थापेर बसेकाहरू, त्यहाँभित्र टिका लाउन बसेकाहरू, त्यहाँभित्र पूजापाठ गर्नेहरू, त्यहाँभित्र तन्त्र गर्नेहरू, त्यहाँभित्र व्यवसाय गरिराखेकाहरू जति पनि छन् ती सबै भनेको त पशुपति विकास कोषको अन्डरमा आउँछन् नि।
हो हो
किनभने पशुपति विकास कोषले जुन क्षेत्रको जिम्मेवारी लिएको छ त्यो क्षेत्रभित्र उनीहरू छन्।
जो हामी पशुपतिनाथभित्र जान्छौँ, हामी पनि पशुपति विकास कोषको निगरानीमा रहनुपर्छ
भने त्यो ठाउँको राज्य सरकार भने नै पशुपति विकास कोष हो, होइन?
हो त। अनि त्यही भएर त पशुपति विकास कोष भनियो त।
त्यही त,
विकास कोष भन्नुको अर्थ के त?
त्यही त
त्यो क्षेत्रको सुरक्षा गर्ने जिम्मेवारी उसको, त्यो क्षेत्रको वृद्धि के भन्छन् विकास गर्ने दायित्व उसको, त्यो क्षेत्रलाई सुन्दर बनाउने दायित्व उसको, सुधार गर्ने दायित्व उसको, त्यहाँभित्र जाने मान्छेहरूको सुरक्षा जिम्मेवारी उसको, त्यहाँभित्र हुने हरेक क्रियाकलाप गैरकानुनी नहोस् है भन्ने कुरामा सचेत हुनुपर्ने उसले हो, आपराधिक क्रियाकलाप हुन दिनुहुन्न भन्ने कुरामा चनाखो हुनुपर्ने त उसले हो नि।
हो, सुधार गर्ने हो।
त्यही कारण भन्दैछु, आफ्नो दायित्वबाट पन्छिएको छ विकास कोष।
होइन, यसको पछाडि आँखा चिम्लनुको पछाडि कतै यो पहिले नोटिसमा थियो, त्यही भएर यसलाई सामान्यकरण अथवा यो विषयलाई त्यति महत्त्वका साथ विकास क्षेत्रले नहेर्या हो कि?
अब यो ठ्याक्कै के होला भनेर भन्न चाहिँ गाह्रो छ, तर मलाई लागेको कुरा यो चाहिँ पहिलो घटना चाहिँ होइन, यो चाहिँ आँखामा परेको घटना चाहिँ हो, बाहिरिएको घटना हो, तर पहिलो घटना चाहिँ होइन।
बाहिरिएको घटना
सम्भवतः अझ खोज तलास गर्यो भने त्यहाँभित्र के के भइरहेछ भन्ने कुरा अझ नयाँ नयाँ घटनाहरू सार्वजनिक हुन सक्छन्।
अघोरहरूले खान्छन् यो मरेको मानिसको शवको मासु भन्ने कुराहरू पनि गर्छन्।
अघोरीले
यो के हो तपाईँले बुझ्दाखेरि? तपाईँ लामो समयदेखि यो धर्म संस्कृति बचाउनुपर्छ, विशेष गरी हिन्दू धर्मको बारेमा एकदमै तपाईँले यसका सकारात्मक पक्षहरूको बारेमा प्रचार गर्नुभएको छ, बोल्दै आउनु भएको छ। यो के हो वास्तवमा तपाईँले बुझ्दाखेरि अभिषेक सर?
अब अघोर भनेको चाहिँ के हो भने पहिला त घोर र अघोर बुझ्नुहोस् है। घोर भनेको एकदम गाढा भनेको एकदम डार्क, एकदम कडा, एकदम गहनलाई घोर भन्छ।
हो,
एकदम सतहमा रहेको सामान्य सरल कुरालाई अघोर भन्छ।
ए
अब यो जसलाई हामी अघोरी भनेर चिन्छौँ तिनीहरूको साधना चाहिँ फेरि घोर साधना हो के।
ए
हामीले अघोरी, बरु तपाईँ हामी अघोरी हो, किनभने हाम्रो चाहिँ जीवनशैलीमा हाम्रो साधनाका चाहिँ प्रयासहरूमा काहीँ पनि त्यो घोर प्रवृत्ति छैन, कठिन अनुशासन छैन, कठिन तपस्या छैन, कठिन साधना छैन, गहन साधना छैन।
हो
हो त्यो जहाँनिर गहनता छ, जहाँनिर कठिनता छ त्यो चाहिँ घोर हो।
हो
जहाँनिर कठिनता छैन, जहाँनिर चाहिँ नि परिश्रम छैन, जहाँ दुःख छैन, जहाँ सरल छ, सहज अवस्था छ, त्यो अघोर हो।
ए
तर जो कठिन साधना गरिरहेछ त्यसलाई हामीले अघोरी बनाइदियौँ।
हो,
अनि जो सरलतामा बाँचिरहेको छ, तपाईँ हामी सामान्य हिसाबले बाँचिरहेछौँ, हामी चाहिँ घोर जस्ता भइदियौँ। उल्टो शब्दावली हो, शब्द नै हामीले उल्टो चयन गरेका छौँ है।
भन्नाले शब्दावलीमाथि नै अन्याय भयो जस्तो भयो।
अब अघोरी बाबाहरूको कुरो के हो भने उनीहरू सांसारिक रूपले आफूलाई मृततुल्य ठान्छन्, शारीरिक रूपले हामी छैनौँ भने जस्तो मान्यता बोक्छन्।
ए मरुतुल्य ठान्छन् है?
मरेतुल्य शारीरिक रूपमै छैन भने जस्तो ठान्छ उसले, उसको भाव त्यो हुन्छ।
हो
त्यो कारण उसको घरबार हुँदैन, त्यो कारण उसले पैसा बोक्दैन, त्यो कारण उसले खानेकुरा सञ्चय गर्दैन, त्यही भएर उसले नरम नरम बिस्तारामा सुत्दैन, उसलाई घरको खाँचो पर्दैन, उसलाई मोबाइलको खाँचो पर्दैन, उसलाई श्रीमतीको गर्लफ्रेन्डको खाँचो पर्दैन, उसलाई चेला चपेटा शिष्यहरू पनि चाहिँदैनन्, ऊ एक्लै हिँड्ने हो, एक्लै बस्ने हो, होइन?
हो हो।
किन भन्दा खान्छन् खान्छन्, त्यो कारण छ, त्यो कारण छ।
तर सबको मासु चाहिँ खान्छन् यिनीहरूले भन्ने कुरा विगतदेखि नै हो।
त यसरी तपाईँको चाहिँ नि सांसारिकताभन्दा म टाढा गइसकेँ, सांसारिकतासँग म विरक्तिसकेँ, सांसारिक रूपले मेरो अस्तित्व छैन, म सांसारिक मान्छेहरू बिचको होइन भन्ने भाव बोकेर ऊ बाँचिराखेको हुन्छ।
ए हो, भन्नाले सांसारिक दुनियाँबाट उसले आफूलाई पृथक राख्छ, अलग राख्छ।
पृथक यो संसारसँग ऊ जोडिन नै खोज्दैन।
ए
त्यही भएर कतिपय अघोरीहरू चाहिँ एकदम गुप्त रहन्छन्, एकदम गुप्त रहन्छन्।
आफ्नै किसिमको छुट्टै संसार हुन्छ।
संसार जागेको बेला उनीहरू गुफाभित्र लुक्छन्, संसार सुतेको बेला उनीहरू गुफाबाट बाहिर निस्किन्छन्।
अब मरेको शवको मासु खानु पछाडि के?
मासु किन खान्छन्? मासु किन खान्छन् भन्दाखेरि सबभन्दा घृणित कार्य के हो त?
ए ए हो
मान्छेले मान्छेको मासु खानु सबभन्दा घृणित कार्य। त्यसमा पनि अझ घृणित कार्य के हो त भन्दा मरिसकेको मान्छेको मासु खानु।
हो हो
किनभने मरिसकेको मान्छेलाई जलाउँदाखेरि पनि नजलेर बाँकी रहेको तपाईँले बगाइदिँदाखेरि त्यो कुनै पनि प्रकारले के भन्छन् खान योग्य हुँदैन। पहिला त मान्छेले मान्छेको मासु खानु योग्य कुरा, राम्रो कुरा होइन, घृणित कुरा हो।
हो हो
त्यसमाथि पनि त्यो लास जलाउँदा पनि नजलेर फालिदिएको भनेको त्यो झन् तुच्छ हुन्छ, त्यो झन् घिनलाग्दो हुन्छ, अथवा त्यो झन् के भन्छन् यो एकदमै त्याज्य, कुनै पनि प्रकारले स्वीकार्न नसकिने, होइन?
हो ए हो
एकदम त्यो पशु पनि निकृष्ट पशुहरूले खाने भोजन भयो नि त त्यो भनेको त।
हो
सब पनि कस्तो सब त भन्दा सड्न आँटेको सब जस्तो, त्यो निकृष्टहरूले खाने हो।
हो
भन्दाखेरि हो त्यो निकृष्ट लेभलमा ऊ ओर्लेर जान्छ, किनभने सबभन्दा तल्लो तहमा बसेर सबभन्दा घृणित कार्यलाई पनि उसले किन गर्छ भन्दा घृणा गर्न योग्य केही पनि बाँकी नरहोस्।
मान्छे निचताको पनि पराकाष्ठ हो यो।
नीचताको पराकाष्ठमा पनि किन जान्छ त ऊ? उसले त्यहाँ जानुको फरक कुरा छ के, एउटा जान्छ आपराधिक क्रियाकलाप गरेर जान्छ, अपराधी बनेर नीच बन्छ।
ए हो,
अर्को जान्छ त्यो हदलाई पार गर्नको लागि, यानि कि एउटा आम मान्छेको नजरमा सबभन्दा घृणित कार्य हो, हामी त्यो कार्यलाई घृणा गर्छौँ, तर उसले घृणालाई जित्नको लागि त्यो कार्य गर्छ।
मान्छे यसको चाहिँ धर्मसँग कुनै साइनो छैन होइन?
होइन, धर्मसँग होइन, साधनासँग साइनो छ के।
ए ए
साधनासँगको साइनो के बुझ्नुहोस् भने सबैभन्दा घृणित कार्यलाई गर्नुको उद्देश्य भनेको घृणामाथि विजय पाउनुको लागि, घिनमाथि विजय पाउनुको लागि।
हो,
अब त्यो चिजलाई तपाईँले सबैभन्दा घृणित कार्य गरेर सबभन्दा घृणित कुरा खाएर घिनमाथि विजय प्राप्त गरिसकेपछि तपाईँले अब घिन मान्नको लागि संसारमा केही पनि रहेन, अब घृणा गर्नको लागि केही पनि रहेन।
ए
त्यसपछि तपाईँलाई सांसारिक कुराहरूप्रति कुनै पनि खाले घृणा रहँदैन।
न त महत्त्व, न त चासो, न त प्राथमिकता है।
हो, एकदम तपाईँ समभावमा जानुहुन्छ।
हो
राम्रा राम्रा कुरा, विलासको कुरालाई त तपाईँले अलरेडी छोडिसक्नु भएको थियो होइन?
हो हो हो
म शरीर नै होइन, मेरो घर छैन, परिवार छैन, मलाई धन चाहिँदैन, सम्पत्ति चाहिँदैन, मिठो खानेकुरा चाहिँदैन, राम्रो सुत्ने ठाउँ चाहिँदैन, घर चाहिँदैन, साथीभाइ चाहिँदैनन्, शिष्यहरू पनि चाहिँदैनन् भनेर तपाईँले विलासिताको कुराहरूलाई, सकारात्मक कुराहरूलाई, प्रशंसाका कुराहरूलाई, भोगका कुरा, ऐश्वर्यका कुरा त तपाईँले पहिले छोडिसक्नु भएको थियो।
हो हो।
म अब शरीरै होइन भन्ने भाव बोकेर तपाईँ संसारभन्दा टाढा गइसक्नु भएको थियो। त्यस पछाडि पनि तपाईँमा कतै न केही भाव छ कि, मोहको भाव छ कि, घृणाको भाव छ कि भन्ने कुराको परीक्षण गर्ने र त्यो अब म चाहिँ कुनै पनि हिसाबले रहिनँ भनेर सिद्ध गर्ने कुरो के हो त एउटा अघोरीका लागि भने मरेको मान्छेको मासु खाने।
मान्छे यस्ता मान्छेहरू अहिले पशुपतिमा छन् होला अहिले सर?
हुन सक्छन्। यिनीहरू प्राय शिवालयकै वरिपरि बस्छन्। शिवालय पनि त्यो शिवालय जहाँ चाहिँ अन्त्येष्टि कर्महरू गरिन्छ।
अनि यस्ता मान्छेको लागि यी अब भन्नाले शव जलाउने सद्गत गर्ने व्यक्तिहरूबाटै यो मासु सप्लाई हुन्छ अथवा उनीहरूले आफैले आउँछन् अथवा कसरी यो भेट्छन् यिनीहरूले यो मासु?
होइन होइन, उनीहरूको यो यसमा हामी कसरी कुरो बुझ्नु पर्यो भन्दाखेरि यो त तपाईँको कसैले कुनै उद्देश्यको लागि कसैलाई पैसा दिएर केही चोक्टा किनेर लगेर गएको छ, सिङ्गो लास लिएर गएको होइन।
हो, यो अस्तिको घटनासँग जोडिँदैन होइन?
यो घटनासँग मलाई जहाँसम्म लाग्छ, मेरो बुझाइ र मेरो अध्ययन अनुसार अघोरी साधनाको कुनै सम्बन्ध छैन। उनीहरू पैसा दिएर लास किन्ने होइन। मैले तपाईँलाई भने जलाउँदाखेरि बाँकी रहेको कुनै कुनै शरीर राम्रोसँग जल्दैन, त्यसो हुँदाखेरि के गर्छन् भने बाँकी रहेको शरीर नदीमा बगाइदिएर मान्छे घरतिर फर्किन्छन् होइन, अन्त्येष्टि कर्म गरिसक्यौँ भनेर फर्किन्छ।
हो हो हो
त हामीले अन्त्येष्टि कर्म गरिसक्यौँ भनेर त्यो फालिएको चाहिँ नि शरीरलाई नदीमा फालिदिएर उनीहरू घर गइसकेपछि अब यहाँ त्यो अन्तिम भावनात्मक सम्बन्ध पनि चुनिएर गइसक्यो नि त, त्यो चिजलाई त्यसले सेवन गर्ने हो।
हो
त्यसपछि तपाईँका ती के भन्छन् यो लासहरू, त्यो के भन्ने त्यसलाई अब चाहिँ नि तपाईँको परिचय नखुलेका हुन्छन् नि, को हो के हो भन्ने थाहा हुँदैन, नदीमा बगेर आएको छ, बेवारिसे हो, बेवारिसे शवहरू जो चाहिँ नदीमा बगेर आइरहेको छ, कति दिनदेखि बगिरहेको पनि थाहा छैन, कहिले मर्या भन्ने पनि थाहा छैन, त्यस्तो चिजलाई अघोरीले आफ्नो भोजन बनाएको हुन्छ कि त्यो उसको भोजन हो।
हो, बेवारिसे। हो हो, ए
तर भोजन के का लागि हो त? मैले अघि भने नि उसको भाव फेरि के हुन्छ भने उसको साधनाको चाहिँ नि उद्देश्य के हुन्छ त भन्दा घृणित भन्दा पनि घृणित चिजलाई खाएर घृणामाथि विजय प्राप्त गर्छु, घिनमाथि विजय प्राप्त गर्छु, अब मैले घिन मान्ने ठाउँ नै छैन भन्ने त्यो भावमा जानलाई, त्यो लेभलमा पुग्नलाई गर्छ।
त्यो लेभलमा पुग्नको लागि।
एउटा अर्को साधना हुन्छ यस्तै, त्यो साधनामा चाहिँ के गर्छ भने छाद्ने गरी रक्सी खान्छन्।
ए हो
हेर्नुहोस् है, छाद्ने गरी रक्सी खायो, रक्सी खाएपछि अब त्यो त छाद्न थाल्छ, उल्टी गर्न थाल्छ, अनि त्यो भुइँभरि उल्टी भएपछि फेरि त्यो उल्टी चाट्न थाल्छन् के।
हो
त्यो पनि एउटा साधना छ। यी सबै भनेको फेरि गुप्त साधना हुन्। अघोरीले आम मान्छेलाई देखाएर मासु खाँदैन।
हो
मैले अघि भने अघोरी भनेको चाहिँ नि मूलत भौतिक आम मान्छे जागिराखेको बेला ऊ लुकेर बस्ने हो, सबै सुतिसकेपछि ऊ बल्ल गुफाबाट बाहिर निस्किने हो।
हो।
अब मलाई देख्ने कोही छैन भनेपछि बल्ल बाहिर निस्किने हो। त्यसरी नै यो जुन छाद्ने गरी रक्सी खाएर छाद्ने र छादेको नै चाख्ने भन्ने जुन मैले भने यो पनि गुप्त साधना, यो पनि सबैलाई देखाएर गर्ने साधनामा पर्दैन।
यहाँनिर अब अस्ति घटेको जुन घटना थियो, मैले अघि विगत अलिकति पृष्ठभूमि पनि भने, यो चाहिँ एक ढङ्गले भन्दाखेरि धर्मविरोधी कार्य भयो अथवा कसरी हेर्ने हामीले?
त्यो लासलाई बेच्ने कार्य, लासको चाहिँ नि क्रय विक्रय गर्ने कार्य, व्यापार गर्ने कार्य चाहिँ हाम्रो धर्म संस्कृतिभित्र पर्दैन है।
ए, त्यसमा विरोध गर्नुपर्छ हामीले।
त्यो हाम्रो धर्म संस्कृतिले अनुमति दिने चिजै होइन, त्यो गैर कानुनी चिज हो होइन।
हो
त्यो कारण त्यो क्रियाकलापमा संलग्न सबै कारवाहीको भागीदार हुन्छन्। तर यतापट्टि जस्तो अघोरीको नाम जोडेर अघोरीले पो गरिरह हो कि अघोरीले पो माग्या हो कि भन्ने कुरा छ।
हो,
अघोरीहरू भनेका मैले अघि भनिसकेँ, उनीहरूको प्रवृत्ति के हुन्छ, उनीहरूको स्वभाव के हुन्छ, उनीहरूको चिन्तन र भाव के हुन्छ, उनीहरू के का लागि मरेको मान्छेको मासु खान्छन् त भन्ने कुरा मैले बताइसकेँ।
त्यसो नर्मल व्यवहार देखाउँदैन मान्छेले जस्तो उसले, अघोरहरूले सामान्य नर्मल मान्छेको जस्तो व्यवहार देखाउन नसक्ला नि त्यसो भए।
कुन मान्छेले? होइन होइन होइन, उनीहरू नर्मल नै हुन्छन्, तर नर्मल मान्छेको सम्पर्कमा उनीहरू आउन चाहँदैनन्।
ए, हेर्दाखेरि चाहिँ ए
काहीँ आक्कल झुक्कल भेट हुनु बेग्लै कुरा हो। फेरि के बुझ्नुहोस् भने अब अघोरी भनेर सबै एकै खाले हुन्छन् भन्ने पनि नबुझ्नुहोस्।
ए
अब कोही कोही कस्ता छन् भन्दाखेरि हिँड्न त साधु सन्तको भेषमा हिँड्छ, तर गर्लफ्रेन्ड बनाउन थाल्छ, केटी देख्यो भने केटीतिरै चाहिँ नि आँखा झिम्काउन थाल्छ, त्यस्ता पनि हुन्छन्।
ए ए
तर रियल साधु भनेका चाहिँ, अझ रियल अघोरीहरू भनेका चाहिँ आम मान्छेसँग टाढै बस्छ, आम मान्छेको सम्पर्कमा जान पनि चाहँदैन, आम मान्छेसँग भेट्न पनि चाहँदैन, किनभने उसले आम मान्छेसँग आफ्नो साइनो तोडिसक्यो।
भनेपछि रियल अघोरहरूले त्यसो भए अघोरीहरूले सामान्य मान्छेसँग यो त्यसो भए मासुको खरिद व्यापार गर्दैन।
मैले भने जोसँग पहिला पहिलाको चलन, जोसँग भात खानको लागि पनि अथवा पानी पिउनको लागि पनि मान्छेको खप्पर चाहिँ भाँडोको रूपमा हुन्थ्यो, त्यसले चाहिँ कसरी कुनै चिज किन्न सक्छ भने उसको त साधना नै के हो भने म पैसा बोक्दिनँ, किनभने म शरीर होइन, मलाई धन सम्पत्ति चाहिँदैन, मलाई ऐश्वर्य चाहिँदैन, मान सम्मान चाहिँदैन, परिवार चाहिँदैन, बालबच्चा चाहिएन, श्रीमती चाहिएन, सुख चाहिएन, ऐस आराम चाहिएन, केही पनि चाहिँदैन भनेर ऊ त म संसारमै छैन, यो सांसारिकताभन्दा पर गइसक्यो भने सब चिजलाई छोडेर हिँडेको हो।
हो,
त्यतिले पनि चित्त नबुझेर अझ उसको साधना नै उसले कस्तो गर्यो त भन्दा सबभन्दा घृणित चिजलाई अपनाएर म चाहिँ नि त्यहाँदेखि माथि उठ्छु भनेर साधना गर्न गएको छ।
होइन अभिषेक सर, भनेपछि त्यो अब जुन अहिलेको घटना बाहिरियो त्यो भनेपछि यो चाहिँ अब एउटा घाटे भन्नाले त्यहाँ दाह संस्कार गर्ने व्यक्तिबाट त्यसरी सामान्य रूपमा अघोरहरूसम्म मासु पुग्दैन, यो कारणले पनि, अघोरहरूको प्रवृत्तिका कारण पनि।
हो होइन, मैले जस्तो अघोरहरूलाई बुझेको छु त्यो हिसाबले चाहिँ यो सरोकार नहुनुपर्ने हो, सरोकारै नहुनुपर्ने विषय फरक पाटोमा गयो के होइन। त्यो कारणले गर्दा यसमा चाहिँ अघोरीको साधनालाई, अघोरी समाजलाई डाम्नु जरुरी चाहिँ म देख्दिनँ।
यहीँनिर अब कतिपयले चाहिँ फेरि हेर्नुहोस् त, अब त्यहाँ रामसाईको शव जलाइँदै गर्दाखेरि ठ्याक्क क्यामेरा कहाँ पुग्यो, त्यहीँका आफन्तले फेरि ओहो मेरो आफन्तको यसरी यो घाटे बाहुनले चाहिँ अब यो मासु हड्डी बिक्री गर्यो भनेर मिडियामा कसरी दिने भए, कतै यो धर्मलाई बदनाम गर्ने खेल त भइरहेको छैन भनेर पनि एक थरी मान्छेले बुझ्न थाले।
अब दुई चारवटा अनौठो कुराहरू छन्,
तपाईँको पनि यहाँ आशंका छ?
कसैले क्यामेराले खिचिरहेको छ होइन, पैसा दिनलाई गोजीबाट नोट निकालेको पनि देखिन्छ, केही चिज त्यहाँबाट केलाएर दिएको पनि देख्छ, मासु नै हो कि हड्डी हो कि अस्तु हो कि अथवा खरानी नै हो कि के हो त भन्ने कुरा खुल्दैन।
हो, ए
अब आम हल्ला मासुको हल्ला छ, त्यही भएर बोल्दा पनि तपाईँ हाम्रो मुखमा त्यही निस्किरहेको छ होइन।
हो हो
अनि त्यहाँनिर अब त्यो जो त्यो जलिरहेको शव हो उसको त त्यहाँनिर त मान्छे त हुन्छन् नि, नातागोता आफन्त छोरा बुहारी श्रीमती जो पनि हुन्छन् होइन।
हो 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 हो
त त्यहाँबाट कसैले पनि तुरुन्तै अब्जेक्सन गरे पनि देखिँदैन। त्यो कारणले गर्दा सबभन्दा चाहिँ राम्रो यो यसको यो समस्याको समाधान भनेको विकास कोषले जवाफदेही हुनु पर्यो, विकास कोषले सत्य तथ्य बाहिर निकाल्न पर्यो।
ए, अन्ततगत त्यहाँ आएर विषय ठोक्किन्छ होइन?
त्यहाँ विकास कोषमै ठोक्कियो, किनभने ऊ निकाय हो नि त, जिम्मेवार निकाय ऊ हो, आधिकारिक रूपले उसले यो सबै चिजको चाहिँ निरीक्षण परीक्षण गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, सत्य तथ्य टुङ्ग्याउनु पर्ने।
हो हो।
विकास कोषले सबभन्दा राम्रो कुरा के हो भने विकास कोषले यो घटनाको सत्य तथ्य बाहिर ल्याइदिन पर्छ, समाधान हुन्छ, विवादै समाधान हुन्छ।
अब अलिकति विषयान्तर गरौँ, तपाईँले यो विषयमा काफी आफ्नो तर्क प्रस्तुत गरिसक्नु भएको छ। अहिले फेरि पशुपतिमा काली बाबाले खुर्सानी हवन गरेको विषय चाहिँ चर्चामा आइरहेछ। यो भूतप्रेत पिशाच नै भगाउने हो भने अब एक ढङ्गले पशुपतिको महत्त्वमाथि नै प्रश्न चिन्ह उठ्छ, यो भगाएर कहाँ लान खोजेको भनेर कतिपयले यसरी पनि प्रश्न उठाएको छ।
अब
हवन गर्ने विषय खुर्सानी पोल्ने विषय होइन, राम्रो होइन भनेर धार्मिक रूपमा पनि यसको विरोध भइरहेको छ, कतिपय व्यक्तिहरूले विरोध जनाइराख्नु भएको छ। तपाईँको चाहिँ यसबारे धारणा के हो?
हामी बच्चै छँदाखेरि हाम्रो चाहिँ घरमा अब गाई भैँसीहरू पाल्या हुन्थ्यो होइन।
गाई भैँसीले अब दुध नदियो भने यसलाई चाहिँ कसले आँखा लगायो अथवा यसलाई चाहिँ अब के के भयो त यस्तो भन्ने एउटा जिज्ञासा हुन्थ्यो क्या, कहिलेकाहीँ दिँदैन थियो।
हो हो हो
अब त्यहाँ पनि अनेक सम्भावनाका कुरा हुन्थ्यो, कसैले आँखा लगाइदियो, कसैले मन्त्र हानिदियो, कसैले केही छलछाम गरिदियो होइन, अथवा त्यो भैँसीमा त्यही नेगेटिभ इनर्जी पो प्रवेश गर्यो कि भन्ने हुन्थ्यो।
हो हो।
अनि त्यसको त्यो सबै चिज भगाउनलाई आमाले चाहिँ त्यो उसमा के भन्छ हौ, यो मलाई भन्न पनि आएन, एउटा उसमा होइन भाँडो नै हुन्छ, त्यो तावा टाइपको भाँडा हुन्थ्यो कि एउटा, हामी चाहिँ आगो बाल्न प्रयोग गर्थ्यौँ बर्खामा।
डब्बी भाँडो ए
त्यो अब यो अहिलेको सिजनमा तराईमा भनेको त लामखुट्टे पनि आउँछ, अरू विभिन्न थरी पनि आउँछन्, रगत सोस्ने झिँगाहरू, ठुल्ठुला झिँगाहरू आउँछन्, तिनलाई भगाउनलाई धुप गर्थे, धुप गर्न भाँडा राख्थ्यौँ।
हो हो ए
अनि त्यसमा चाहिँ कोइला राखेर, कोइलामा खुर्सानी राखेर खुर्सानीको चाहिँ सुहाउनु हुन्थ्यो क्या, धुवाँ सुहाउनु हुन्थ्यो भैँसीलाई।
ए हो, सुगन्धले भगाउँथ्यो होइन त्यो किराहरूलाई।
अनि होइन किरा त भाग्छन् भाग्छन् त्यसले होइन, त्यो खुर्सानीको चाहिँ खुर्सानी पोलेर भैँसीलाई किन सुँगाउने भन्दा त्यो भैँसीले दुध नदिएको हुनाले त्यसलाई के पो लाग्यो होइन, के पो आयो त्यहाँनिर, त्यसलाई चाहिँ केले पो बिगार्यो भनेर त्यो बिगार गर्ने चिज हटाउनलाई खुर्सानी पोलेर भैँसीलाई सुँगाएपछि, गाईलाई सुँगाएपछि अनि त्यसपछि त्यसले दुध दिन्थ्यो।
ए ए ए ए ए
हेर्नुहोस् निको, यो प्र्याक्टिकलै हो।
अन्त निको हुन्छ भन्ने त्यो मान्यता थियो।
फेरि तपाईँ हामी जो पनि गाउँघरमा गाई भैँसी देखेका मान्छे छौँ, जसको घरमा गाई भैँसीले दुध दिएको थिएन भन्ने कुरा तपाईँ हामीलाई थाहा छ।
ए
यो आम प्र्याक्टिसको कुरा थियो, आम मान्छेको घरमा यो हुन्थ्यो गाई भैँसीले दुध नदिएपछि।
हो
त्यतिसम्म खुर्सानी पोल्ने कुरा थाहा थियो।
हो
त्यहाँभन्दा माथि आएर अब खुर्सानीको होमै गर्ने, खुर्सानी चढाएर चाहिँ भगाउने भन्ने कुरा थाहा थिएन।
हो हो
अब पशुपतिनाथ भनेको यसै पनि महादेवको वासस्थान हो। महादेव जहाँनिर बस्नुहुन्छ त्यहाँनिर देउता पनि आउँछन्, राक्षस पनि आउँछन्, भूत पनि आउँछ, पिशाच पनि आउँछ, प्रेत पनि आउँछ, नेगेटिभ पोजिटिभ सबै इनर्जीहरू महादेवको वरिपरि आएर बस्छन्, किनभने महादेव सबैको आराध्य हो।
हो हो हो।
हाम्रो वैदिक सनातन धर्मभित्र शिव मात्रै त्यस्तो देवता जसको कोही पर्मानेन्ट शत्रु छैन। शिवलाई राक्षसले पनि मान्ने हो, दैत्यले पनि मान्ने हो, यक्षले पनि मान्ने हो, किन्नरले पनि मान्ने हो, नागले पनि मान्ने हो, मान्छेले पनि मान्ने हो। जति छन् सबै सबै चराचर जगतको पूजनीय देवताको भन्दा महादेव
त्यसैले त त्यसको छुट्टै दैविक संसार हो होइन।
हो नि त। अनि तपाईँले कहानी पनि हेर्नुहोस् न, रावणलाई पनि वरदान दिएको छ, भस्मासुरलाई पनि वरदान दिएको छ, तारकासुरलाई पनि वरदान दिएको छ, अन्धकासुरलाई पनि वरदान दिएको छ, राक्षसले मेरो सन्तान भएर जन्मिदिनु भने जन्मिदिएको छ भने यो शास्त्रीय कुरा होइन।
ठ्याक्कै सिधा भनिदिनुहोस् त अभिषेक सर, तपाईँको यो त्यसो भए खुर्सानी पोल्ने विषयमा यो तपाईँको आपत्ति नै हो? तपाईँको कूटनीतिक जवाब अहिलेसम्म एकदमै प्रष्ट छ, ठ्याक्कै सिधा जवाब चाहिँ के हो यो?
होइन, कूटनीतिक होइन भने कूटनीतिक होइन कि तपाईँले पहिला त कुरो बुझ्नु पर्यो नि।
हो हो
महादेवको ठाउँमा मैले भने नि, तपाईँले महादेव देव भाव शिवलाई कसरी चिन्नु पर्यो भने चराचर प्राणीहरूको देवता चाहिँ शिव हो भनेपछि शिवको वासस्थानमा, शिवको धार्मिक स्थलमा सबैलाई ठाउँ छ।
हो ए
त्यहाँ राक्षसलाई पनि ठाउँ छ, देवतालाई पनि ठाउँ छ, भूत प्रेत पिशाचलाई पनि ठाउँ छ, मान्छेलाई पनि ठाउँ छ। त्यस्तो ठाउँमा तपाईँले चाहिँ यहाँ भूत प्रेत पिशाच आउनु हुँदैन, भगाउँछु भनेर हुन्छ, मिल्छ कुरा? जसलाई महादेवले स्वयंले आफ्नो गणको रूपमा स्वागत गरेर ल त यहाँ बस भनेर भन्नुभएको छ, तपाईँ महादेवभन्दा ठुलो बन्ने त्यसलाई भगाउँछु भन्ने मिल्दै मिल्दैन क्या।
ए
त्यो कारण मैले भने एउटा त धार्मिक स्थलको हिसाबले मिलेन, अर्को देवताको जुन अवधारणा परिभाषा त्यो हिसाबले मिलेन, तेस्रो कुरा मन्त्रद्वारा यज्ञ गर्ने, मैले हाम्रा गुरुजीहरूलाई सोधेँ मन्त्रद्वारा यज्ञ गर्नेमा यो खुर्सानी हवनको त प्रसङ्ग कहीँ पनि छैन, कसैले गर्दै नगरेको कुरा।
हो
तन्त्रमा कहीँनिर हुन सक्छ कि भन्दा तन्त्रमा पनि छ भने गोप्य रूपले गर्ने हो, सार्वजनिक रूपले गर्ने चाहिँ छैन भन्ने कुरा गर्नुभयो। भनिसकेपछि अब तन्त्रबाट पनि मिलेन, मन्त्रबाट पनि मिलेन, धार्मिक स्थल पनि मिलेन, देवता पनि मिलेन, कुनै चिजले पनि मिलेन भने त्यसलाई तपाईँले कसरी यो चाहिँ धर्मसङ्गत छ, ठिक छ भनेर भन्न मिल्यो त?
हो। मान्छे काली बाबालाई कारवाही गर्नु पर्यो अब।
कसले कारवाही गर्ने? कारवाही चाहिँ कसले गर्ने?
हेर्नु त्यत्रो मासले फेरि हेर्नु त, त्यत्रो मासको उपस्थितिमा उहाँले त्यसरी भव्य खुर्सानी पोल्ने काम अथवा त्यो खुर्सानीको हवन गर्ने काम गर्नुभयो।
तपाईँसँग यो कारवाही गर्ने, सुन्नुहोस् है, कारवाही गर्ने भन्ने यो तपाईँले जति हलुका तरिकाले सोध्नुभयो नि, यो त्यति नै गहन प्रश्न पनि हो।
हो
गहन प्रश्न किन हो भने हिन्दू समाज मात्रै त्यस्तो समाज भयो जसलाई लगाम लगाउने कुनै निकाय छैन। हेर्नुहोस्, यो हिन्दू समाजलाई लगाम लगाउने, अनुशासनमा राख्ने, शास्त्रीय मर्यादामा राख्ने आधिकारिक सर्वस्वीकार्य कुनै निकाय नभइदिएको हुनाले यहाँ सबैले आफ्नो मन लाग्दी गरेको छ, त्यो सबै हो।
ए छुट छ जे गर्न पनि।
त्यही कारण मैले भन्दैछु, तपाईँले जति हलुका तरिकाले सोध्नुभयो त्यो प्रश्नको गहनता पनि त्यति नै छ। यदि यो देशमा वैदिक सनातन धर्मलाई धर्मशास्त्र अनुसारै चलाउनु पर्छ, परम्परा अनुसारै चलाउनु पर्छ, संस्कृति अनुसारै चलाउनु पर्छ, जथाभावी गर्न पाइँदैन, मन लाग्दी गर्न पाइँदैन, इच्छा अनुसारको धार्मिक पसल खोल्न पाइँदैन भनेर त्यो प्रकारको निकाय हुन्थ्यो भने यहाँ तपाईँको खुर्सानी हवन गर्ने कार्य नै रोकिन्थ्यो कि कसैले अनुमति नै दिने थिएन कार्य गर्न। अब विकास कोषले पनि चुप लाएर बस्ने, वास्तै नगर्ने, उसलाई पैसा भयो पुग्दो रहेछ। विकास कोषले पनि यो विषयमा त जानकारी राख्नुपर्ने हो। सरकारलाई वास्तै छैन, धर्मनिरपेक्षता जिन्दाबाद, धार्मिक क्षेत्रसँग सर्वस्वीकार्य निकाय नै छैन जसको हस्तक्षेप
होइन, केपी ओलीले त कुनै एक अन्तर्वार्ता हिन्दू त धर्मै होइन भन्दै हिँड्नु भएको,
होइन, त्यस्तो छ। त्यही भएर भने अनि कुनै पनि तरिकाबाट, कुनै पनि कोणबाट सर्वसम्मत तरिकाले यो चिज चाहिँ गलत छ, यसलाई गर्न दिनु हुँदैन भन्ने हामी कहाँ त्यो निकाय नहुँदाखेरि, त्यो संयन्त्र नहुँदाखेरि यहाँ मन लाग्दैछ के। त्यसैको फायदा अब यस्तो यस्तो बाबाजीहरूले उठाउँछन्।
त्यसको त्यो हिसाबले पनि, तर फेरि आवाज उठाउन चाहिँ छोड्नु हुँदैन।
अब भन्न त सुन्नुहोस् होइन, उहाँलाई अब भन्न त के भन्छ, उहाँलाई चिनेकाहरू भने नरिवल पानी मात्रै खानु भएको छ यति वर्षदेखि भन्छन्। अब जेसुकै पानी खाए पनि अब यो शास्त्रभन्दा आज उहाँले खुर्सानी हवन गर्दै हुनुहुन्छ, भोलि अर्को आउला म प्याज हवन गर्छु भन्न थाल्ला, त्यो मन लाग्दी हुन्छ नि। अर्को आउला म आलु हवन गर्छु भन्ला होइन, अर्को आउला यो त लाम्चो खुर्सानी चाहिँ नि हवन गरेको छ, म डल्ले खुर्सानी हवन गर्छु भन्ला, त्यो त मन लाग्दी हुन थाल्छ नि त।
धर्मको वास्तविक त्यो भनौँ न त्यसको भाष्यमाथि नै अब अर्को प्रश्न खडा हुन सक्छ है।
शास्त्र यज्ञ सम्बन्धी शास्त्र सम्मत कुराहरूलाई मात्रै अनुमति दिने निकाय हामीसँग भएन, त्यो कारणले यस्ता क्रियाकलाप भए। अर्को तपाईँले नसोधेको म सम्झेको छु, म बोल्छु ल त्यो विषय, एकैछिन मलाई बोल्न दिनुहोस्।
हुन्छ,
यही साउनको महिनामा पशुपतिनाथमा एकजना मुसलमानले नमाज पढेको विषय पनि यतिखेर हाइलाइट भएको छ, चर्चाको विषय बनेको छ।
हो हो
त्यसलाई दुईटा तिनवटा कोणबाट मान्छेले विश्लेषण गर्दैछ। एउटाले के भन्छ भने यो त के भन्छन् धार्मिक, के भन्छ यो सद्भाव, धार्मिक सद्भावको चाहिँ नि उत्तम उदाहरण हो भनेर भनिरहेको छ, धर्ममाथि आक्रमण हो भनिरहेको छ। अर्कोले चाहिँ यो षड्यन्त्र हो, आज एकजना आएको छ भोलि 100 जना आएर नमाज पढ्न थाल्छ, पशुपति नै मस्जिद हो भनेर लगाइदिन सक्छ भनेर विभिन्न कोणबाट विश्लेषण भइरहेको छ।
हो हो हो
यो पालि त्यो व्यक्तिले पशुपतिमा नमाज पढेको विषयको फोटो भाइरल भइराख्दाखेरि इस्लामहरूले नै, मुस्लिम समाजले नै यो चाहिँ गलत कार्य गर्यो, जो व्यक्तिले यो कार्य गरेको छ उसले गलत कार्य गर्यो, किनभने इस्लाम धर्मले अर्काको स्थलमा गएर नमाज पढ्ने अनुमति दिँदैन भनेर चाहिँ नि यसपालि इस्लाम समाजबाटै आवाज उठिरहेको छ।
हो।
भनिसकेपछि अब यो धार्मिक सहिष्णुताको उदाहरण त हुँदै होइन। धार्मिक सहिष्णुताको उदाहरण किन होइन भने एउटा मुसलमानलाई मुस्लिम धर्मले नै अनुमति नदिएको क्रियाकलाप गर्छ भने त्यसलाई तपाईँ धार्मिक सहिष्णुता मान्न सकेन। अर्को तपाईँको चाहिँ विकास कोषलाई पनि थाहा छ, गत साल पनि यस्तै क्रियाकलाप भयो, त्योभन्दा अघिल्लो साल पनि यस्तै क्रियाकलाप भयो, विकास कोषलाई थाहा छ यो कुरा। तर विकास कोषले त्यहाँ छरेका सिक्युरिटी गार्डहरू के हेरेर बसेका छन्? त्यो सिक्युरिटी गार्डहरूले त्यो मान्छेलाई तपाईँ एकछिन हामीसँग विकास कोषमा हिँड्नुहोस्, तपाईँले चाहिँ यो किन गरेको, के कारणले गरेको हामीलाई जानकारी दिनुपर्छ, होइन भने हामीमाथि चाहिँ नैतिक दबाब पर्छ, जनताले हामीलाई प्रश्न गर्छ, हामीले प्रश्नको जवाफ दिनुपर्छ भनेर तिमी किन पशुपतिमा आएको साउनको महिनामा किन नमाज पढेको, तिमी चाहिँ कुन मुसलमान हो, कस्तो मुसलमान हो, तिमीले यहाँ आएर नमाज पढ्नै पर्ने बाध्यता के भयो कि अन्त ठाउँ छैन र? ठाउँ छ नि, मस्जिद थुप्रो छ, ठाउँ छ होइन भनेर त्यो मान्छेसँग अहिलेसम्म विकास कोषले स्पष्टीकरण लिन सकेन, जबकि यो तेस्रो वर्ष हो मेरो जानकारीमा रहेसम्म पनि। हो। यस्ता खालका क्रियाकलाप पशुपतिमा हुँदै जाने, पशुपति विकास कोष चाहिँ थाहा नै नपाए जस्तो गरेर आँखा पनि चिम्म गर्ने, कान पनि थुनेर बस्ने, अनि विवाद बढ्या बढे गर्ने, समाजमा तरङ्ग फैलेको फैले गर्ने, समाजमा अनेक प्रकारका भाष्य सिर्जना भक्को भइ गरिदिने। त्यो व्यक्तिले त्यहाँ नमाज पढेर हिन्दू धर्ममाथि आक्रमण गर्यो भनेर मैले चाहिँ बुझ्दिनँ, मेरो बुझाइ त्यतिसम्म गइसकेको छैन। तर मेरो बुझाइ के हो भने पशुपति विकास कोषले यो विषयमा सत्य तथ्य कुरा जनतामा नछर्दाखेरि, सत्य तथ्य कुरा जनतालाई अवगत नगराउँदाखेरि एउटा व्यक्तिको कारणले फरक फरक दृष्टिकोण निर्माण हुँदैछन्, फरक फरक भाष्य समाजमा जाँदैछ, त्यही अनुसार समाजको दिमाग भुटिँदैछ क्या, ब्रेन वास हुँदैछ, त्यसले भोलि परिणाम राम्रो ल्याउँदैन।
यस्ता कुराहरू त पशुपति क्षेत्र विकासको नोटिसमा हुनुपर्ने होइन।
त्यही मान्छेको जीवन धरापमा पर्न थाल्छ, त्यही मान्छेलाई सुरक्षाको चाहिँ अब के भन्छन्, सुरक्षा खतरा आइपर्छ क्या त्यो मान्छे हो, त्यो मान्छेको आफ्नै ज्यान खतरामा पर्न सक्छ।
सुरक्षा चुनौती थपिन सक्छ, दरापमा पर्न सक्छ। हो,
त्यो कारणले गर्दा फेरि पनि मेरो कुरो के हो भने विकास कोष चाहिँ जिम्मेवार हुनु पर्यो, विकास कोष चाहिँ चनाखो हुनु पर्यो, विकास कोषले उत्तरदायित्व वहन गर्नु पर्यो, जवाफदेहिता वहन गर्नु पर्यो।
अब उनै नियमन गर्ने होइन, सारा परिचालन गर्ने निकाय हिसाबले ऊ जिम्मेवार हुनु पर्यो।
अनि त्यत्रो उसले चाहिँ नि सुरक्षा, निजी सुरक्षा गार्डहरू राखेको छ त, त्यो घुमिराखेकै हुन्छन्, हिँडिराखेकै हुन्छन्।
हजुर, तलब भत्ता मात्रै खान त त्यो सुविधा दिएको होइन।
अनि उनीहरूले अलिकति कडी कडाउ गर्नु पर्यो।
अलिकति विषयान्तरको रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, अब उहाँको विषयमा राजनीतिक प्रतिशोध साधी भन्ने कुराहरू यावत कुराहरू आइरहेको छ। त्योभन्दा अलिकति अगाडिको यो धार्मिक विषयमा एउटा जोड्छु अनि तपाईँको अरू धारणा मागौँला। जस्तो यो रक्षाबन्धनको दिन, जनपूर्णिमाको दिन चाहिँ रवि लामिछाने चाहिँ अहिले जिल्ला कारागार, रूपन्देही जिल्ला कारागारमा हुनुहुन्छ, सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा। उहाँको कटआउट निर्माण गरेर चाहिँ पार्टीको केन्द्रीय कार्यालय यो घन्टीघर वनस्थलीमा चाहिँ उहाँहरूले चाहिँ रविलाई त्यही कटआउटको त्यो भनौँ न तस्बिरमा चाहिँ जनै लगाउने, रविलाई जनैलाई रविको हातबाट जनै लगाउने, यस्तो तरिकाले एक ढङ्गको यो दृश्य देखियो। यसलाई हामीले कसरी हेर्ने?
यो त चटक हो, हेर्नुहोस्, सिधा कुरा चटक हो। किन चटक हो भने अहिलेसम्म थाहा भए अनुसार जनै फेर्ने मान्छेले स्नान गरेर बाहुन कहाँ गएर डोरो बाँधेर टिका लाएर जनै फेर्ने हो, होइन?
हो हो
अब त्यहाँ जो मान्छेले जनै भिर्नुपर्ने ऊ मान्छे त्यहाँ छँदै छैन, अनि उसको कटआउटमा त्यो जनै भिराइदिएर गर्न खोजेको यो त चटकै हो नि।
ए
यो त न शास्त्रसम्मत कुरा हो न समाजसम्मत कुरा हो। अब यो रवि दाईको फ्यान हो, रवि दाई मन पर्यो, रवि दाईलाई अन्याय भयो भनेर आज तपाईँ यदि धर्म संस्कृतिलाई चटक बनाउनुहुन्छ भने भोलि यो पनि संस्कारको रूपमा जान्छ,
होइन, चुम्बन पनि गरिएको दृश्यहरू आयो नि त्यहाँ त है।
होइन? ऊ त जेसुकै गरोस्, उसलाई मन परेको मान्छेलाई ऊ चुम्बन गरोस्, अँगालो हालोस्, त्यहाँ लडीबुडी गरेर रोस् कराओस् चिच्याओस्, मतलब भएन।
हो,
तर धर्म संस्कृतिको विषयमा चाहिँ संवेदनशीलता जरुरी छ।
हल्का ढङ्गले लिएन भने त्यसको परिणाम राम्रो हुँदैन।
हामी कहाँ मूर्तिलाई, फोटोलाई, कटआउटलाई जनै धारण गराउने हामी कहाँ त्यो परम्परा पनि छैन, त्यो हाम्रो संस्कार पनि होइन। यदि व्यक्ति असक्षम छ, कारणवश सक्दैन, कारणवश गर्न मिल्दैन भने उसले जनै धारण नगरे पनि फरक पर्दैन।
तर रविमाथि अन्याय भयो भन्ने निष्कर्षका साथ उहाँले सहानुभूतिको लागि
अब अन्याय भयो त सुन्नुहोस् न, होइन, रवि दाईमाथि अन्याय भयो अरे हिन्दू धर्मले गर्दा अन्याय भयो, रवि दाईमाथि अन्याय भयो अरे जनै धारण गर्न नपाएर अन्याय भयो त, जनै धारण गरेपछि न्याय भयो त? प्रश्न त धेरै उठ्छन् नि। कुरो के हो भने तपाईँले धर्म संस्कृतिलाई कुन नजरले हेर्नु भएको छ, कसरी व्यवहार गर्न खोज्नु भएको छ भन्ने कुरा हो, मानसिकताको कुरो हो। तोसीमा कार्कीलाई एकजना मित्रले हिन्दू राष्ट्रको बारे तपाईँहरूको धारणा के हो भन्दा उहाँले दिएको जवाफ थियो के हामी धर्ममाथि राजनीति गर्दैनौँ भनेर। अनि धर्ममाथि राजनीति गर्दिनँ भन्ने पार्टीका मेम्बरहरूले अनि त्यो जनैमाथि राजनीति गरे हो कि होइन? जनै पूर्णिमालाई राजनीतिको औजार अस्त्र बनाएको हो कि होइन? हिन्दू सेन्टिमेन्टसँग खेल्न खोज्या हो कि होइन त? हो, यस्ता क्रियाकलाप नगर्नुहोस् भन्ने मेरो भनाइ हो। र समाज पनि एउटा लेभलसम्म संवेदनशील र सचेत हुनुपर्छ। रास्वपामा हिन्दू मात्रै छ, मुसलमान पनि त छन् होला नि। तपाईँले कुनै मुसलमानलाई देख्नुभयो रवि दाईको रिहाइका लागि म आज नमाज पढ्छु भनेर भन्या सुन्नुभयो? फलानु मस्जिदमा रवि दाईको लागि सामूहिक नमाज हुँदैछ भनेर बोल्या सुन्नुभयो? किनभने मुसलमानहरू यो कुरामा सचेत छन् कि कुनै पनि रूपले उनीहरूको धर्म, उनीहरूको परम्परा, उनीहरूको धार्मिक अभ्यास दुरुपयोग हुनु हुँदैन भन्ने कुरामा सचेत छन्।
मान्छे त्यो दुरुपयोग भयो अस्तिको जनधारण।
दुरुपयोग हो नि मैले। अनि रास्वपालाई भोट दिने त क्रिस्चियन पनि छन्, होइन? अब क्रिस्चियनहरूकै पार्टी खोलेर हिँडेको एकजना व्यक्तिको कुरा पत्याउने भने त क्रिस्चियनहरूले त भित्रभित्रै यसपालि चाहिँ रास्वपालाई समानुपातिक दिनुपर्छ भनेर सरसल्लाह गरेको, त्यो चाहिँ सर्कुलरै म्यासेजै सर्कुलर गरेको भन्ने त्यो व्यक्तिले आरोपै लगाएको छ, जबकि उसले पनि क्रिस्चियन पार्टी खोलेर बसिरहेको छ बिचरा, उसले पाउनुपर्ने भोट घन्टीमा गयो भन्ने उसको दुखेसो हो। भनिसकेपछि त रास्वपामा अथवा रविलाई मन पराउने त क्रिस्चियन पनि ठुलो सङ्ख्यामा छ। तर कुनै मण्डलीले, कुनै चर्चले आज रवि दाईको लागि हामी भजन गरौँ, आज रवि दाईको रिहाइका लागि हामी परमेश्वरसँग प्रार्थना गरौँ भनेर त्यस्तो खालको प्र्याक्टिस गरेको, अभ्यास गरेको कुनै कुनै कुरा बाहिर आयो त आएन नि। अनि हामी कहाँ मात्रै किन चटक देखाउनु पर्ने?
अब गैर धार्मिक कुरा गर्दा रविमाथि अलिकति अन्याय भयो, राज्यले प्रतिशोध साधे हो, के भन्नुहुन्छ यो विषयमा तपाईँको धारणा?
अब हेर्नुहोस् है, यसमा मेरो मत धेरै नै फरक छ। यो व्यवस्था जोगाउँछु भनेर आएको पात्र हो रविजी। यो व्यवस्था जोगाउँछु भनेको कुरो भन्नुको अर्थ के हुन्छ त भन्दा यो संविधानलाई मान्छु, यो संविधानले गरेको व्यवस्थालाई मान्छु, यो व्यवस्थाभित्रको प्र्याक्टिसलाई मान्छु भन्ने कुरा हो, यो व्यवस्थाभित्रको अदालतको निर्णय स्वीकार्छु भन्ने कुरा हो। सिधा कुरा त्यो हुन्छ।
भनिसकेपछि यो व्यवस्थाको प्रहरीलाई पनि स्वीकार्छु, प्रहरीको चरित्र पनि स्वीकार्छु, अदालत पनि स्वीकार्छु, अदालतको चरित्र पनि स्वीकार्छु भनिसकेपछि यो व्यवस्था नै म जोगाउन आएको मान्छे हुँ भनेर यो व्यवस्थाको म चाहिँ बडीगार्ड हुँ, अङ्गरक्षक हुँ भनिसकेपछि त्यो के भन्छन् बलिदान त दिन पर्यो। हेर्नुहोस्, न्याय अन्यायको त कुरै भएन, यो त बलिदान।
प्रधानमन्त्रीले पनि भन्नुभयो के अब संसदमा हिजो, अब झन्डै सयौँ मान्छेहरू सहकारी ठगीमा जेलमा परेका छन् अनि एकजनाले मात्रै पत्ती साधेर बाँकीलाई चाहिँ कानुन अनुसार हो त पनि भन्नुभयो। तर्क कतिको जायज?
अब हिन्दीमा एउटा उखान छ, चोर चोर मौसेरे भाइ भन्ने। त्यही भएर कसले के बोल्यो भन्दा पनि कसको शरीर कति प्रतिशत सफा छ भनेर हेर्नुपर्ने अवस्थामा छौँ हामी।
भगवान शिव चामलिङ हुनसक्छ पनि भन्नु हो नि प्रधानमन्त्री।
त्यो वाहियात कुरा हेर्नुहोस्। अब यो चामलिङहरूको सेन्टिमेन्ट बटुल्न खोज्या हो।
ए
शिवलाई जसरी बुझिएको छ अनादि तत्त्व भनेर बुझेको छ। अनादि तत्त्व भनिसकेपछि पुर्खा मान्न सकियो, आराध्य देव मान्न सकियो, आदिदेव मान्न सकियो। थरमा लगेर जोड्दिन त भएन नि। भोलि म सुदूरपश्चिम गएर चाहिँ नि महादेव त जोशी थरका थिए भन्दैन त भएन।
तर यो महादेव, यो भगवान शिव चाहिँ आफ्नो समुदाय अनुसार नामाकरण गर्ने सबैको साझा हुने हिसाबले त्यसरी पनि उहाँले डाइभर्सिफाई गर्नु लाग्नुभयो कि
होइन, देउता सुन्नुहोस् न, देउता मैले अघि पनि भने शिव भनेको सबै,
कोटेश्वर, भीमेश्वर, यस्ता त स्वर स्वर महादेवहरू छन् नि त हाम्रो
शिव सबैको साझा देवता हुन्, साझा ईश्वर हुन्।
साझा ईश्वर होइन,
मैले अघि पनि भने शिव मात्रै त्यस्तो देवता हो जसको कोही पख्नुहोस् न पख्नु, मलाई बोल्न दिनु न, पर्मानेन्ट शत्रु कोही पनि छैन उहाँको, होइन।
तर नाम चाहिँ उहाँको अनेक रूपमा छन् क्या।
त्यो भनेको के भने सबैको आराध्य शिव हुन् भन्ने कुरा मोटामोटी बुझ्नु पर्यो। अब तपाईँको त नि थरमा लगेर जोड्दा के हुन्छ भने शिवको अवधारणा खुम्चिन्छ क्या, सैद्धान्तिक रूपले शिव तत्त्व खुम्चिन जान्छ।
ए
खुम्च्याउनु भएन, समुदायगत त मान्न पाइयो। मैले भने नि आदिदेवको रूपमा मान्न पाइयो, आराध्यको नाममा रूपमा मान्न पाइयो, कुलदेवताको रूपमा मान्न पाइयो, हाम्रो वंश परम्परामा हाम्रो चाहिँ नि आदि पुर्खा शिव हुन् भन्न पनि पाइयो, त्यो पनि त्यहाँसम्म पनि छुट छ।
तर थर र जात जोड्न मिलेन।
अब थर मैले भने नि, अब चामलिङको बिचमा शिव चामलिङ हुने, थारूको बिचमा शिव थारू हुने, मधेसीको बिचमा शिव मधेसी हुने, खस बाहुन छेत्रीको बिचमा शिव खस बाहुन छेत्री हुने, गुरुङ मगरको बिचमा शिव गुरुङ मगर भइदिने, शेर्पाको बिचमा आएपछि शिव शेर्पा हुने, नेवारको बिचमा आएपछि शिव नेवार हुने भने यो तरिकाले विभाजित गर्नु हुँदैन। किनभने सबैको आराध्य भएपछि सबैको साझा हो भन्ने चाहिँ त्यति चाहिँ हामीले बुद्धि राख्नुपर्छ क्या।
हस्, यो महत्त्वपूर्ण संवादको लागि अभिषेक जोशीज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।